सर सेयर भयो?
भयो भयो, सेयर भयो, सुरु गरे हुन्छ अब, सबै रेडी भइसक्यो।
सबैजना साथीहरूलाई नमस्कार। आज हाम्रो यो कर्णाली प्रदेश खा.पा.स.टे विशेष लोक सेवा आयोगको नमुना परीक्षाको चाहिँ सेट 4 लिएर उपस्थित छौँ हामी। आज भएको इक्जाम हो, यसको चाहिँ फिडब्याक हुन्छ। साथीहरूले कमेन्ट गर्नुहोला अनि नबुझेको कुराहरूमा हामी छलफल गर्नेछौँ। ल हामी सुरु गर्छौँ। प्रश्न नम्बर 1 मा छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्ने छ। एमा चाहिँ 2550 वर्ग किलोमिटर, बीमा छ 3555 वर्ग किलोमिटर, सीमा छ 1500 वर्ग किलो 1500 वर्ग किलोमिटर, डीमा छ 1148 वर्ग किलोमिटर। यसको साथीहरूले कमेन्ट गर्नुहोला, यसको चाहिँ कुन कुन एन्सर हुन्छ, कुन एन्सर चाहिँ राइट एन्सर हो। यसको चाहिँ राइट एन्सर चाहिँ बी हुन्छ, 3555 वर्ग किलोमिटर हुन्छ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल। प्रश्न नम्बर 2 मा छ, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अनुसार प्रदेशको बेरोजगारी दर कति झार्ने लक्ष्य लिएको छ? दोस्रो पञ्चवर्षीय योजना अनुसार चाहिँ बेरोजगारी दर चाहिँ कति झार्ने लक्ष्य लिएको छ? यसको चाहिँ अप्सनमा छ 7.5, 5, सीमा छ 4, डीमा छ 3। यसको कति झार्ने लक्ष्य लिएको छ यसको चाहिँ कर्णाली प्रदेशको चाहिँ दोस्रो पञ्चवर्षीय योजनाले? यसको चाहिँ एन्सर कमेन्ट गर्नु होला साथीहरूले। यसको चाहिँ सही एन्सर बी हुन्छ। यसको चाहिँ 3 नम्बरमा छ, नेपालको कुन जातिलाई उराव जाति भनिन्छ भनिएको छ। एमा झाँगड, बीमा राउटे, सीमा किसान, डीमा चेपाङ। उराव जाति भनेर कुन जातिलाई चिनिन्छ नेपालको? यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला। यसको चाहिँ राइट एन्सर चाहिँ किसान हुन्छ, सी। उराव जाति भनेर चाहिँ किसान जातिलाई उराव जाति भनेर भनिन्छ, चिनिन्छ। क्वेसन नम्बर 4 मा छ, डाइनामोको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनिएको छ। John Dalton, Sir Isaac Newton, Michael Faraday र लुइस पास्चर। डाइनामोको आविष्कार, यो चारवटा वैज्ञानिक मध्ये चाहिँ डाइनामोको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनिएको छ। यसको चाहिँ एन्सर चाहिँ कमेन्ट गर्नु होला साथीहरू। यसको चाहिँ राइट एन्सर चाहिँ माइकल फराडे हुन्छ। यो चाहिँ माइकल फराडेले त डाइनामोको आविष्कार गरेका थिए। 5 नम्बरमा छ, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद कसको अध्यक्षतामा हुन्छ भनिएको छ। अब यो सोधिसकेको क्वेसन पनि हो। अब यसमा यो क्वेसन अलिकति परिमार्जित पनि छ। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद कसको अध्यक्षतामा हुन्छ भनेको छ। कसको अध्यक्षतामा हुन्छ त? अब एमा राष्ट्रपति, बीमा सभामुख, सीमा प्रधानमन्त्री, डीमा वन तथा वातावरण मन्त्री। यसको चाहिँ राइट एन्सर के त प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा के त यो राष्ट्रिय परिषदको यो के अरे वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापनको राष्ट्रिय परिषदको अध्यक्षतामा के त प्रधानमन्त्री रहने व्यवस्था छ। 6 नम्बरमा छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनिएको छ। जुलाई 10, जुलाई 11, जुन 10, जुन 11। यो एकदमै सोधिराख्ने प्रश्न पनि हो जीकेमा चाहिँ। यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। यसको चाहिँ राइट एन्सर बी हुन्छ। जुलाई 11 मा के त जनसङ्ख्या दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 7 मा छ, नेपालको संविधान अनुसार पैतृक सम्पत्तिमा छोरा वा छोरीको समान हक हो है। छोरा वा छोरीको समान हक हुने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर भनिएको छ है। पैतृक सम्पत्ति छोरा वा छोरीको चाहिँ पैतृक सम्पत्तिमा छोरा वा छोरीको समान हक हुने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ त नेपालको संविधानको? धारा 17, धारा 18, धारा 21 र धारा 25। यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 7 को चाहिँ राइट एन्सर चाहिँ बी हुन्छ। धारा 18 को चाहिँ उपधारा 5 मा चाहिँ के लेखिएको छ भन्नुहुन्छ भने पैतृक सम्पत्तिमा छोरा वा छोरीको के त समान हक हुनेछ भनेर धारा 18 को उपधारा 5 मा लेखिएको छ। अब धारा 17 चाहिँ अब स्वतन्त्रताको हक भइहाल्यो हैन। धारा 21 चाहिँ हाम्रो अपराध पीडितको हक भइहाल्यो। धारा 25 चाहिँ हाम्रो के त सम्पत्तिको हक भइहाल्यो। त्यो भएर चाहिँ यो सम्पत्तिको हक होइन, धेरैजना कन्फ्युज हुनुहुन्छ। सम्पत्तिको हकमा चाहिँ छोरा वा छोरीको पैतृक सम्पत्तिमा चाहिँ समान हक हुनेछ भन्ने छ, यो यसमा चाहिँ छैन। यो चाहिँ धारा 18 को के त उपधारा चाहिँ के त 5 मा चाहिँ यो उल्लेख गरिएको छ। प्रश्न नम्बर 8 मा छ, संयुक्त राष्ट्रसङ्घको सर्वाधिक सफल अङ्ग कुन हो भनिएको छ हैन। संयुक्त राष्ट्रसङ्घको सर्वाधिक सफल अङ्ग कुन हो भनिएको छ? महासभा, सचिवालय, जिम्मा जमानत परिषद र अन्तर्राष्ट्रिय न्यायालय। हाम्रो चाहिँ यो कुन अङ्ग चाहिँ सफल अङ्ग मानिन्छ त संयुक्त राष्ट्रसङ्घको? यसको कमेन्ट गर्नु होला। यसको चाहिँ सफल अङ्ग यसको चाहिँ हाम्रो जिम्मा जमानत परिषद हुन्छ, एन्सर सी। यो चाहिँ जिम्मा जमानत परिषदलाई चाहिँ हाम्रो निष्क्रिय अङ्ग भनेर पनि के त भनिन्छ र सर्वाधिक सफल अङ्ग भनेर पनि चिनिन्छ यो युएनओको अङ्गमध्ये। अर्को छ प्रश्न नम्बर 9 मा कार्यालय साधनका प्रकार कुन हो भनिएको छ। मानवीय साधन, यातायात अनि सञ्चार। यो सञ्चार हो साथीहरू, यो लेख्न मिलेन यसबाट। कार्यालय साधनका प्रकारहरू कुन हो भनिएको छ? मानवीय साधन, यातायात र सञ्चार। यसको एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। यसको एन्सर चाहिँ डी हुन्छ, यो सबै हुन्छ। कार्यालय सञ्चारको महत्त्व कुन पर्दैन भनेको छ? तलको मध्ये कुन पर्दैन भनेको छ? अधिकार प्रत्योजन, समन्वयमा सहजता, सुशासन कायम गर्नु, सूचनाको गलत प्रवाह भनेको छ। अब यो चाहिँ नपर्ने भनेको चाहिँ अब सबै पर्छ हाम्रो होइन, नपर्ने भनेको चाहिँ के त सूचनाको गलत प्रवाह, यो चाहिँ पर्दैन। क्वेसन नम्बर 11 मा चाहिँ पोस्ट कर्भका प्रतिपादक को हुन् भनिएको छ। जेएस मिल, जेसी डेमियर, सीमा थोमस मल्टर र डीमा छ लुथर गुलिक। अब यसको चाहिँ राइट एन्सर के हुन्छ सर? यसको राइट एन्सर चाहिँ लुथर गुलिक हुन्छ। प्रश्न नम्बर 12 मा चाहिँ स्वामित्वको आधारमा कार्यालयको प्रकार कुन हो या हुन् भनिएको छ। स्वामित्वको आधारमा सरकारी कार्यालय, व्यापारिक कार्यालय, सेवा सम्बन्धी कार्यालय र माथिका सबै भनिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? यो कार्यालय व्यवस्थापनबाट एकदमै क्वेसनहरू झुक्काउने क्वेसनहरू लोकसेवा आयोगमा सोधिरहेको हुन्छ, त्यो भएर यसको राइट एन्सर कमेन्ट गर्नुहोला। यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू। यसको राइट एन्सर चाहिँ के त स्वामित्वको आधारमा भनेपछि यो सबै आउँछ, सरकारी कार्यालय पनि आउँछ, व्यापारिक कार्यालय पनि आउँछ, सेवा सम्बन्धी कार्यालय पनि आउँछ। प्रश्न नम्बर 13 मा छ, असल पत्र व्यवहारको गुणमा तलका मध्ये कुन पर्दैन भनिएको छ। पत्र व्यवहारबाट क्वेसन सोधिएको छ। असल पत्र व्यवहारको गुणमा तलका मध्ये कुन पर्दैन? एमा छ विश्वसनीयता, प्रभावकारिता, विश्लेषण र शिष्टता। असल पत्रको व्यवहारको गुणमा चाहिँ कुन पर्दैन त? शिष्टता पर्दैन कि, विश्लेषण पर्दैन कि, प्रभावकारिता पर्दैन कि, विश्वसनीयता पर्दैन? कुन पर्दैन कमेन्ट गर्नु। यसको चाहिँ विश्वसनीयता पनि पर्छ, प्रभावकारिता पनि पर्छ र शिष्टता पनि पर्छ। नपर्ने भनेको के त विश्लेषण। असल पत्र व्यवहारको गुणमा चाहिँ विश्लेषण पर्दैन। अनि अर्को छ 14 मा अभिलेख व्यवस्थापनको विशेषता कुन होइन भनिएको छ।
अभिलेख व्यवस्थापनको विशेषता कुन होइन भनिन्छ? विशिष्ट, औपचारिक, अध्यावधिक हो चाहिँ यो चाहिँ है, अध्यावधिक र प्रमाणिक। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 14 को यसको चाहिँ विशेषता चाहिँ औपचारिक भन्ने होइन साथीहरू है। यसको चाहिँ अभिलेख व्यवस्थापनको विशेषता के त औपचारिक होइन। अनि अर्को छ 15मा छ, नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कतिवटा व्यवस्था गरेको छ भनिएको छ? 4वटा, 5वटा, 6वटा र 7वटा। र यसको कमेन्ट गर्नुहोला, एकदमै सजिलो क्वेसन र सोधिराख्ने क्वेसन हो संविधानबाट चाहिँ। नागरिक कर्तव्य धारा 48मा चाहिँ हाम्रो के त यसको 4वटा हाम्रो नागरिकका कर्तव्यहरू छन् संविधान अनुसार है। यो 6वटा भनेको चाहिँ यो चाहिँ हाम्रो स्वतन्त्रताको हाम्रो अधिकार छ। यसमा चाहिँ हाम्रो 16 नम्बरमा छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले लागू भएको हो भनिएको छ। विषम 2070 1 महिना 2 गते, 2071 2 महिना 5 गते, 2069 10 महिना 12 गते, 2072 4 महिना 23 गते। यो नेपालमा चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र कुन मितिदेखि लागू भएको थियो त नेपालमा? यसको सही एन्सर कमेन्ट गर्नुहोला। यसको चाहिँ सही एन्सर चाहिँ ए हुन्छ, 2070 1 महिना 2 गते के त लागू भएको थियो नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र। सार्वजनिक बडापत्र नागरिक बडापत्र एउटै हो है, नझुक्किनु होला यसमा चाहिँ। 17मा छ, गोपनीयताको आधारमा पत्र व्यवहार तलका मध्ये कुन पर्दैन? पत्र व्यवहारमा चाहिँ तुरुन्त, गोप्य, साधारण र अति गोप्य। गोपनीयताको आधारमा, गोपनीयताको आधारमा पत्र व्यवहार तलका मध्ये कुन पर्दैन? तुरुन्त हो कि गोप्य हो कि साधारण हो कि अति गोप्य हो? यसको चाहिँ कमेन्ट गर्नु होला एन्सर चाहिँ। गोपनीयताको आधारमा भनेर अति गोप्य पनि पर्छ है, साधारण पनि पर्छ, अनि नपर्ने भनेको हाम्रो कुन हो त? हाम्रो ए चाहिँ तुरुन्त हाम्रो के त पर्दैन, यो तुरुन्त पर्दैन गोपनीयताको आधारमा, यो चाहिँ प्राथमिकताको आधारमा पर्छ तुरुन्त है। 18मा छ, सार्वजनिक बडापत्रले कुन कुन पक्षलाई समेट्दछ? ग्राहक, लागत र प्रक्रिया, गुनासो र क्षतिपूर्ति र माथिका सबै। यसको राइट एन्सर के हुन्छ? यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको चाहिँ एन्सर कमेन्ट गर्नुहोला। सार्वजनिक बडापत्रले कुन कुन पक्षलाई के त समेट्दछ? यसको राइट एन्सर डी हुन्छ साथीहरू। ग्राहक पनि हुन्छ, लागत र प्रक्रिया पनि हुन्छ, गुनासो र क्षतिपूर्ति पनि हुन्छ। 19मा छ, सहायक कर्मचारीको गुण कुन होइन? एकदमै सरल क्वेसन हो यो चाहिँ, सजिलो क्वेसन र लोकसेवामा चाहिँ सोधिराख्ने क्वेसन हो। मिलनसार, समयको पालना, उच्च नैतिक चरित्र र राजनीतिमा भाग लिनु। यो सजिलो क्वेसन, राजनीतिमा भाग लिनु के त सहायक कर्मचारीको गुण होइन। 20मा छ, नेपालको संविधान अनुसार सुरक्षित प्रजनन र मातृत्वको जिम्मेवारीको व्यवस्था कुन कुन हकमा उल्लेख गरिएको छ भनेको छ। कुन हकमा उल्लेख गरिएको छ त? सुरक्षित प्रजनन र मातृत्वको जिम्मेवारी व्यवस्था स्वास्थ्य सम्बन्धी हक, महिलाको हक, संवैधानिक उपचारको हक, बालबालिकाको हक। यसको राइट एन्सर कमेन्ट गर्नु होला, यसको के हुन्छ राइट एन्सर? सुरक्षित प्रजनन र मातृत्वको जिम्मेवारीको व्यवस्था कुन हकमा उल्लेख गरिएको छ? यसको राइट एन्सर चाहिँ यो महिलाको हक हुन्छ, धारा 38। के अरे यसको चाहिँ महिलाको हक हुन्छ साथीहरू, स्वास्थ्य सम्बन्धी हक हुँदैन, संवैधानिक उपचारको हक हुँदैन, बालबालिकाको हक हुँदैन। यसको चाहिँ महिलाको हकमा चाहिँ के व्यवस्था गरिएको छ भने, लेखिएको छ भने सुरक्षित प्रजनन र मातृत्वको के त जिम्मेवारीको व्यवस्थापन भनेर त्यहाँ उल्लेख गरिएको छ संविधानमा। अब हाम्रो चाहिँ जीके पिएमको भाग चाहिँ सकियो। अब हाम्रो जब बेसको भाग आइरहेको छ। क्वेसन नम्बर हाम्रो चाहिँ 21मा छ, एर्मी लेभलमा तलका मध्ये कुन भर्नियर जडान गरिएको हुन्छ? कर्णाली प्रदेशको लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो।
एबी लेभलमा तलका मध्ये कुन भर्नियर जडान गरिएको हुन्छ? कर्णाली प्रदेशमा मात्रै नभएर अन्य सङ्घ प्रदेश, स्थानीय तह लगायत सङ्गठित संस्थाहरूमा चाहिँ यो सिफारिस भएर जानुभयो भने त्यसमा पनि हामीले खानेपानी आयोजनाको सर्वे गर्नलाई के त एबी लेभल नै चाहिन्छ। अब त्यसमा चाहिँ एबी लेभलमा चाहिँ भर्नियर कुन कुन भर्नियर जडान गरिएको छ भनेर चाहिँ क्वेसन छ। यसमा चाहिँ अप्सनमा चाहिँ retrograde vernier, double vernier, double folded vernier र एक्सटेन्ड भर्नियर। यसको कुन हुन्छ राइट एन्सर? यसको चाहिँ कमेन्ट गर्नु होला। यसको चाहिँ राइट एन्सर डी हुन्छ साथीहरू। एक्सटेन्ड भर्नियर चाहिँ के त हाम्रो एबी लेभलमा के त जडान गरिएको हुन्छ है। 22मा छ, खानेपानी आयोजनामा इस्टिमेट गर्दा म्याटेरियल र लेबरको सामान्य अनुपात कति हुन्छ? अनुपात कति हुन्छ त हाम्रो चाहिँ 60/70, 60/70। जस्तो यो 60/70 भन्नुको के हो भने म्याटेरियल 60 लेबर 70 भन्नेको हो। जस्तो 70% बाई 60%, 60% बाई 40%, 40% बाई 60%। जस्तो खानेपानी आयोजनामा हामीले इस्टिमेट गर्दा होइन, खानेपानी आयोजनामा इस्टिमेट गर्दा म्याटेरियल र लेबरको सामान्य अनुपात कति हुन्छ यो त अब खा.पा.स.टेले थाहा पाउनु पर्ने हुन्छ होइन। त्यो भएर इस्टिमेटको डिटेल कुराहरू थाहा नभए पनि यो सामान्य कुराहरू चाहिँ के त थाहा पाएको हुनुपर्दछ। त्यो भएर चाहिँ म्याटेरियल र लेबरको चाहिँ सामान्य अनुपात कति हुनुपर्दछ त, यसको चाहिँ साथीहरूले कमेन्ट गर्नुहोस्। महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। यसको चाहिँ 60% बाई 40% हुन्छ साथीहरू, म्याटेरियल र लेबरको चाहिँ सामान्य अनुपात इस्टिमेट गर्दाखेरि हामीले खानेपानी आयोजनामा है। यसको चाहिँ हामी 23 नम्बरमा जाँदैछौँ। Which data not required for preparing a plumbing work estimate भनेको छ। अब यसमा चाहिँ अब प्लम्बिङ वर्कमा जस्तो हामी खानेपानी आयोजनामा हामी काम गर्दैछौँ भने त्यसको इस्टिमेट गर्नुपर्ने छ भने इस्टिमेट गर्दाखेरि हामीले चाहिँ अब कुन कुन कुराहरूलाई हामीले रिक्वायर्ड गर्छौँ त होइन। इस्टिमेट तयारीको लागि हामीले चाहिँ ड्रइङ छ, स्पेसिफिकेसन छ, एम्प्लिट्युड छ, रेट छ। जस्तो हाम्रो चाहिँ के भनेको छ, नट भनेको छ होइन। Which data not, कुन डाटा हामीले चाहिँ यो के अरे प्रिपेयरको लागि, जस्तो इस्टिमेट प्रिपेयरको लागि खानेपानी आयोजनामा हामीले के त गर्दैनौँ भनेको छ, कुन डाटालाई लिँदैनौँ भनेर भनिएको छ। यसको चाहिँ यो महत्त्वपूर्ण प्रश्न हो, यसको चाहिँ राइट एन्सर चाहिँ कमेन्ट गर्नुहोला। हामीले इस्टिमेट गर्दाखेरि चाहिँ खानेपानी आयोजनामा जुन तयारी गर्नुपर्ने हाम्रो अब अरू अरू कुराहरू हुन्छ, मेटेरियलहरू हामीले लिनुपर्ने हुन्छ, डाटाहरू लिनुपर्ने हुन्छ, त्यसको लागि हाम्रो ड्रइङ चाहिँ हामीले चाहिन्छ, स्पेसिफिकेसन पनि हामीले लिनैपर्छ, रेट पनि हामीले लिनैपर्छ। हाम्रो नहुने भनेको के त नट भनिसकेपछि यहाँनिर नट छ, यस्तो सामान्य कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। नट भनेको छ, यसको चाहिँ के हुन्छ त साथीहरू, राइट एन्सर चाहिँ हाम्रो यो प्रश्न अनुसार चाहिँ राइट एन्सर हाम्रो के हुन्छ त सी हुन्छ। प्रश्न नम्बर 24मा छ, खानेपानी आयोजनाको डिजाइन अवधि केमा निर्भर गर्छ भनेको छ। डिजाइन अवधि केमा निर्भर गर्छ? जनताको चाहना, लागत मूल्य, भविष्यमा प्रणालीको विस्तारमा आउने सहज र असहज परिस्थिति र माथिका सबै। केमा भर पर्छ त साथीहरू डिजाइन अवधि? यसको चाहिँ कमेन्ट गर्नु होला राइट एन्सर। 24को राइट एन्सर कमेन्ट गर्नु साथीहरू। यसको चाहिँ राइट एन्सर भनेको के त जनताको चाहना, मूल्य, लागत, भविष्यमा प्रणालीको विस्तारमा आउने सहज र असहज परिस्थिति, यसको चाहिँ माथिको सबै हुन्छ। खानेपानी आयोजनाको डिजाइन अवधि चाहिँ यी यी कुराहरूमा के त निर्भर रहन्छ र अप्सनमा यति कुराहरू छ, धेरै कुराहरूमा निर्भर रहने गर्छ। अहिलेको लागि चाहिँ यो माथिको सबै हुन्छ उत्तर यसको चाहिँ। 25 नम्बरमा छ, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन, पटक पटक सोधिरहने क्वेसन हो, तर यसमा चाहिँ भाषा मात्रै फरक हो। हामीले चाहिँ अङ्ग्रेजी भाषा नेपाली भाषा दुईटैमा चाहिँ सोध्न सक्ने भनेर चाहिँ हाम्रो सिलेबसमा दिएको हुनाले चाहिँ यहाँ चाहिँ केही क्वेसनहरू अङ्ग्रेजीमा पनि छन्, यसलाई हामीले बुझेर उत्तर दिन सक्नुपर्ने हुन्छ। How often should the filter perforated pipe in the intake be cleaned भनेको छ।
जस्तो हामीले खानेपानी आयोजना जस्तो हाम्रो इन्टेक हुन्छ, इन्टेकको चाहिँ हामीले जुन स्ट्रेनर जाली हुन्छ, जुन पर्फोरेटर पाइप हुन्छ, त्यो पाइपलाई हामीले कति दिनको अन्तरालमा, कति दिनमा हामीले के त सफा गर्नुपर्छ भनिएको। 7 दिन, 14 दिन, 21 दिन र 28 दिन। कति दिनमा हामीले इन्टेकको जुन जाली हुन्छ, स्ट्रेनर पाइप हुन्छ, त्यो स्ट्रेनर पाइपलाई चाहिँ जुन त्यसलाई पर्फोरेटर पाइप पनि भनिन्छ, यो पर्फोरेटर पाइप भनेर चाहिँ अन्यथा नसोच्नु, यो चाहिँ स्ट्रेनर नै हो है, स्ट्रेनर जाली नै हो। यो चाहिँ कति दिनमा सफा गरिन्छ त हामीले? यसको हामीले चाहिँ के त यसको एन्सर कमेन्ट गर्नुलाई, यो सजिलो क्वेसन, पटक पटक सोधिरहेको क्वेसन हो। यसको राइट एन्सर के हुन्छ 25को? यसको चाहिँ हामीले साधारणतया हामीले के त 7 दिनको अन्तरालमा हामीले के त यो पर्फोरेटेड पाइपलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ है। 26मा छ brake pressure tank should not be provided with भनेको छ। कुन कुराहरू बिपिटीमा चाहिँ कुन कुरा प्रोभाइडेड गरिएको हुँदैन भनेको छ। बिपिटीसँग कुन कुरा प्रोभाइडेड छैन भनेको छ। ओपनिङ भनेको छ, इनलेट भनेको छ, बाइपास भनेको छ, आउटलेट भनेको छ। इनलेट पनि हुन्छ, आउटलेट पनि हुन्छ, ओपनिङ पनि हुन्छ। यसमा चाहिँ बाइपास चाहिँ के त बिपिटीसँग हुँदैन। यो बाइपास भनेको चाहिँ जुन हाम्रो क्लिनिङ के अरे क्लिनर रिजर्भर हुन्छ, त्यो जुन सफा पानी बग्ने रिजर्भर आरबिटी हुन्छ, सफा पानी जम्मा गर्ने त्यो क्लिन आरबिटी हुन्छ। त्यो क्लिन आरबिटीमा चाहिँ के त हाम्रो बाइपास प्रयोग गरिएको हुन्छ। यसको राइट एन्सर के त सी हुन्छ। प्रश्न नम्बर 27मा छ, in the first layer of a ferrocement tank how thick should the plaster be to cover the mesh and wire भनेको छ। जुन फेरोसिमेन्ट ट्याङ्क हो, यो भन्न खोजेको के भन्दा जस्तो यसको अप्सन चाहिँ 1.25 cm, 1.50 cm, 2 cm, 3 cm भनेको छ। यसको एन्सर के हुन्छ साथीहरू? यो प्रश्न बुझेर चाहिँ उत्तर दिनुपर्ने हुन्छ। यसको चाहिँ जस्तो भन्न खोजेको के हो भन्नुहुन्छ भने चाहिँ फेरोसिमेन्ट ट्याङ्कको हामीले प्लास्टर गर्दा जुन पहिलो तहमा फर्स्ट लेयर भनिएको छ, यहाँ पहिलो तहमा प्लास्टर गर्दाखेरि हामीले कति बाक्लो हैन, how thick should the plaster भनेको छ, कति बाक्लो प्लास्टरले हामीले के त जुन जालीमा हामीले हाल्छौँ भनेको छ। फेरोसिमेन्ट ट्याङ्कको प्लास्टर 4 तह हुन्छ, त्यो हामीलाई थाहा छ हैन, 4 तह हुन्छ। एक तह चाहिँ एमएममा सोध्यो भने 12.5 एमएमको चाहिँ एक तह हुन्छ। भनेपछि फर्स्ट लेयरमा चाहिँ हाम्रो कति हुन्छ त, यहाँ सिएममा सोधेको छ, कुन हुन्छ साथीहरू? यसको चाहिँ एन्सर कमेन्ट गर्नु होला, 27को कमेन्ट गर्नु होला। यसको चाहिँ राइट एन्सर सिएममा सोधेको भएको हुनाले चाहिँ राइट एन्सर हाम्रो के हुन्छ त ए हुन्छ है, राइट एन्सर ए हुन्छ। एक पोइन्ट जस्तो हाम्रो चाहिँ चारवटा तह हुन्छ, चारवटा लेयर हुन्छ, चारवटा लेयरको हाम्रो चाहिँ कति चारवटा लेयर हुन्छ, चारवटा लेयरमा हाम्रो 2 इन्चको हुन्छ। इन्चमा सोध्यो भने पुरै है, पुरै चाहिँ हाम्रो चारवटा लेयर चाहिँ 2 इन्चको हुन्छ बाक्लो। अनि एमएममा सोध्यो भने पुरै चाहिँ 50 एमएम हुन्छ। अब सी यहाँ चाहिँ अब के अरे एमएममा सोध्यो भने एमएममा सोधेको भए हाम्रो चाहिँ 12.5 एमएम हुन्थ्यो र अहिलेको अवस्थामा हामीलाई के त यहाँ सिएममा एन्सर भएको हुनाले चाहिँ हाम्रो चाहिँ 1.25 cm हुन्छ यसको चाहिँ है। फर्स्ट लेयर पहिलो तहको प्लास्टरमा फेरोसिमेन्ट ट्याङ्कको कति बाक्लो राखिन्छ भनेर सोधिएको छ, यसको एन्सर ए हुन्छ। 28मा छ what is the unit of water flow भनेको छ। यसको चाहिँ यो मिटर क्युब पर सेकेन्ड हो साथीहरू है, यो के अरे feet cube per second, meter cube per second हो चाहिँ। पानीको फ्लो हामीले चाहिँ कुन युनिटमा चाहिँ के त मेजरमेन्ट गर्छौँ या लिन्छौँ भनेर भनिएको छ। Feet cube per second, meter cube per second, gallon per minute र डी छ अल अफ the above. यसको चाहिँ कुन हुन्छ साथीहरू एन्सर चाहिँ? यसको चाहिँ अल अफ the above हुन्छ। हामीले पानीलाई चाहिँ मेजरमेन्ट गर्नलाई चाहिँ पानीको फ्लो मेजरमेन्ट गर्नलाई feet cube per second पनि हुन्छ, मिटर क्युब पर सेकेन्ड पनि हुन्छ, ग्यालोन पर मिनट पनि हुन्छ। यसको सही answer all of the above. यो गण्डकी प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न हो है। 29मा छ the time normally provided for the mixing and handling of cement concrete. हामीले मसला कङ्क्रिट बनाइसकेपछि है, मिक्सिङ गरिसकेपछि हामीले कति समयभित्र त्यसलाई चाहिँ प्रयोग गरिसक्न पर्छ भनेर भनेको छ। 4 hour, 2 hour, 1 hour, 30 minutes।
यसको एन्सर कमेन्ट गर्नु होला, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसको चाहिँ राइट एन्सर डी हुन्छ। हामीले 30 मिनट्सभित्र चाहिँ के त यसलाई चाहिँ प्रयोग गरिसक्न पर्छ यो मिक्सिङ गरिसकेपछि है। फर्मालाई कुन इकाइमा नापिन्छ भनेर 30मा भनिएको छ। Metre square, metre cube, feet square, माथिका सबै भनिएको छ। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? यसको चाहिँ राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर चाहिँ मिटर स्क्वायर हुन्छ। फर्मालाई जहिले पनि हामीले के त मिटर स्क्वायरमा मेजरमेन्ट गर्छौँ। 31मा छ, what is the mortar ratio use in punning finishing work भनेको छ। पनिङको चाहिँ हामीले पनिङ गर्दाखेरि हामीले कति कुन रेसियोमा चाहिँ हामीले सिमेन्ट र बालुवा राख्छौँ भनेर भनिएको छ। एमा छ 1:1.5, बीमा छ 1:2, सीमा छ 1:1, डीमा छ 1:3। पनिङ गर्दाखेरि चाहिँ हामीले पनिङको जुन पनिङ फिनिसिङ गर्ने हो हामीले लास्टमा होइन, त्यो पनिङ गर्दाखेरि हामीले कति रेसियोमा चाहिँ के मोटार राख्छौँ त अनि यसको चाहिँ कमेन्ट गर्नु होला साथीहरूले चाहिँ। यो एकदमै सजिलो क्वेसन पनि हो र सोधिरहने क्वेसन पनि हो। यसको राइट एन्सर 1:1 हुन्छ साथीहरू। पनिङ गर्दाखेरि जहिले पनि हाम्रो के त 1:1 हामीले लिनुपर्छ यसको मोटारको रेसियो चाहिँ। 32मा छ, क्विक सेटिङ सिमेन्टमा कुन तत्त्वको मात्रा बढाइएको हुन्छ भनेको छ। यो एस हो साथीहरू, एस C2S हो, C3 हो, C4 हो। यसको चाहिँ एन्सर कमेन्ट गर्नु होला साथीहरूले। क्विक सेटिङ सिमेन्टमा कुन तत्त्वको मात्रा बढाइएको हुन्छ, कुन तत्त्वको मात्रा बढाइएर क्विक सेटिङ सिमेन्टले चाहिँ उसको इनिसियल सेटिङ टाइम चाहिँ 5 मिनट्स हो क्विक सेटिङ सिमेन्टको होइन। 5 मिनटभित्र चाहिँ सेटिङ हुने सिमेन्टमा चाहिँ कुन तत्त्व बढाइएको हुन्छ त यसमा? यसको चाहिँ कमेन्ट गर्नु साथीहरू। यसमा चाहिँ C3S को मात्रा बढाइएको हुन्छ। यसको राइट एन्सर ए हुन्छ। What is the minimum grade of concrete required for RCC भनेर भनेको छ। एमा छ M10, M20, M15, M25। हामीले आरसिसी गर्ने बेलामा आरसिसी वर्क गर्दैछौँ भने हामीले चाहिँ मिनिमम ग्रेड चाहिँ हामीले कुन प्रयोग गर्छौँ त? यो कुराहरूको एन्सर दिनु होला। मिनिमम ग्रेड M10 हो कि M20 हो कि M15 हो कि M25 हो, यसको चाहिँ कमेन्ट गर्नु होला साथीहरू। 33को यसको चाहिँ हामीले मिनिमम चाहिँ हामीले M20 लिनुपर्छ है। आरसिसीको लागि चाहिँ M20 1:1.5:3 हुन्छ यसको रेसियो चाहिँ। मिनिमम आरसिसीमा चाहिँ हामीले M20, कहिलेकाहीँ हाम्रो यसरी क्यारेक्टरिस्टिक स्ट्रेन्थ दिएर चाहिँ मिक्स प्रपोर्सन दिएर M20 भनेर भनिएको हुन्छ। अब कहिलेकाहीँ चाहिँ हामीले के गर्छ भने 1:1.5:3 भनेर यसरी सोधिएको हुन्छ। यो मिनिमम जेमा सोधे पनि हामीले चाहिँ यो एम भनेको चाहिँ अगाडिको मिक्स प्रोपोर्सन हो, पछाडिको 20 भनेको हाम्रो चाहिँ के त क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो यसको चाहिँ है। यो कुरामा चाहिँ नझुक्किनु होला, M20 भन्दैमा चाहिँ नझुक्किनु होला। 20 भनेको के हो, एम भनेको के हो, यो कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यो भएर यसको राइट एन्सर के त बी हुन्छ। 34मा छ, नेपालमा ठुलो आकारमा एचडिपी पाइप कति आकारमा पाइन्छ भनेर भनिन्छ। नेपालको सोधिरहेको छ, यहाँ नझुक्किनु होला है। 500 mm अनि 800 mm, 1200 mm र 1600 mm, यो कुन हुन्छ साथीहरू? यसको राइट एन्सर चाहिँ 500 mm। नेपालमा चाहिँ एचडिपी पाइप सबैभन्दा ठुलो आकारमा चाहिँ यो 500 mm मा पाइन्छ। यो 1600 mm मा नझुक्किनु होला, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पाइने हो है। नेपालमा चाहिँ 500 mm को के त मात्रै पाइएको छ अहिलेसम्म। 35 नम्बरमा छ, भर्नियर क्यालिपरले कम्तीमा कति फरकसम्मको नाप लिन सकिन्छ? भर्नियर क्यालिपरले कम्तीमा कति फरकसम्मको नाप लिन सकिन्छ? 0.1 mm, 0.2 mm, 0.3 mm, 0.4 cm भनेर भनिएको छ। अब यसको चाहिँ राइट एन्सर के हुन्छ साथीहरू? भर्नियर क्यालिपरले चाहिँ कम्तीमा भनेको छ, कम्तीमा कति फरकसम्मको के त नाप लिन सक्छ यसले? यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोला।
यसको राइट एन्सर चाहिँ 0.1 mm हुन्छ साथीहरू। यसको चाहिँ भर्नियर क्यालिपरले चाहिँ कम्तीमा के त 0.1 mm सम्मको के त नाप लिन सक्छ है। यसको नझुक्किनु होला, नर्मल क्वेसनहरू हो तर सोधिरहेको छ यस्तो क्वेसनहरू, नझुक्किनु होला यसमा चाहिँ। 36मा छ, पाइपको सानो टुक्रा निप्पलको गुणा कतातिर बनाइन्छ? यसको चाहिँ थ्रेड चाहिँ कुन कतातिर बनाइन्छ, कुन साइडतिर बनाइन्छ? या बाहिर भित्र, बाहिर भित्र दुवै जता पनि हुन सक्छ। निप्पलको थ्रेड कतातिर हुन्छ त साथीहरू, गुणा कतातिर हुन्छ, मतलब चुरी कतातिर हुन्छ निप्पलको चाहिँ? निप्पल त हामीले देखिरहेको छौँ, सानो यस्तो हाम्रो के त पाइपको टुक्रा हुन्छ होइन। त्यो पाइपको टुक्रा हामीले यो निप्पलको काम चाहिँ के त हाम्रो यता हाम्रो थ्रेड हुन्छ, यसको काम चाहिँ दुईवटा फिटिङहरू जोड्ने काम गर्छ यसले। यसको चाहिँ के हुन्छ त, यसको कमेन्ट गर्नुहोला, यसको गुणा कतातिर हुन्छ, थ्रेड कतातिर हुन्छ, यो पनि सोधिसकेको क्वेसन हो लोकसेवा आयोगले। निप्पलको चाहिँ बाहिरतिर हुन्छ, यसरी के त बाहिरतिर यसको चाहिँ चुरी निकालिएको हुन्छ है साथीहरू, यसमा कन्फ्युज नहुनु होला। अब चाहिँ हामी अर्को प्रश्नतिर जान्छौँ। 37मा खानेपानीको सबैभन्दा उपयुक्त स्रोत कुन हो भनिएको छ। यो सबैभन्दा सजिलो प्रश्न हो। खोला, मुहान, भूमिगत पानी र नदी। हामीले चाहिँ अहिलेसम्म के त मुहान चाहिँ उपयुक्त मानिन्छ अहिलेसम्म। 38मा छ, generally what percentage of our disease are related to water? 20%, 40%, 70% र 100%। यसको के हुन्छ साथीहरू? यसको कमेन्ट गर्नु होला। यो पनि सोधिसकेको, सङ्घीय लोकसेवा आयोगमा चाहिँ सोधिसकेको प्रश्न हो। यसको चाहिँ राइट एन्सर 70% हुन्छ। हाम्रो शरीरमा पानी सम्बन्धीबाट लाग्ने रोगहरू कति पर्सेन्ट रोगहरू लाग्न सक्छ भनेको छ है। कति पर्सेन्ट रोगहरू पानीसँग सम्बन्धित छ भनेको छ। 70% रोगहरूको त पानीसँग सम्बन्धित हुन्छ सामान्यतया। 39मा छ, खानेपानी तथा सरसफाइ नियमावली 2081 अनुसार आयोजना जस्तो खानेपानी आयोजना भनेको मन्त्रालयको संयोजकत्वमा या संयोजनमा WUC स्थानीय तह अन्तर्गत कति अन्तरालमा अनुगमन गर्नुपर्ने व्यवस्था छ। यो खानेपानी नियमावली 2081बाट सोधे साथीहरू हो। एक खानेपानी तथा सरसफाइ नियमावली 2081 अब लागू भइसकेको छ, त्यो भएर चाहिँ त्यो पनि हामीले अध्ययन गर्नुपर्नेछ। त्यो भएर यसबाट चाहिँ जुन अनुगमन भन्ने छ, यो अनुगमन चाहिँ कति वर्षको अन्तरालमा या कति समयको अन्तरालमा के त गरिन्छ। यो अनुगमन गर्दाखेरि मन्त्रालयको अब अधिकारीहरू र WUC water user committee भनेको उपभोक्ता समिति र स्थानीय तह, यी तिनवटा के त समूह मिलेर चाहिँ, तिनवटा संस्था मिलेर चाहिँ अनुगमन गरिन्छ खानेपानी आयोजनाको। अब यसको चाहिँ कति, अब जस्तो हाम्रो यहाँ वर्ष राखेको छ, महिना राखेको छ, 6-6 महिनामा, 1-2 वर्षमा, 2-3 वर्षको बिचमा हैन, 4देखि के अरे 3-4 वर्षको बिचमा, 3देखि 4 वर्षको बिचमा, यो कति अवधिको अन्तरालमा चाहिँ यो चाहिँ हाम्रो अनुगमन गरिन्छ। 2081 अनुसार नियमावली अनुसार चाहिँ कति वर्ष राखेको छ त अनुगमन गर्नलाई भनेर। अब कहिलेकाहीँ यसरी पनि सोधिन्छ, कहिलेकाहीँ अनुगमन गर्ने निकायहरू कुन कुन हुन् भनेर अब खानेपानी मन्त्रालय भनेर सोधिन सक्छ। खानेपानी मन्त्रालय अप्सनमा चाहिँ खानेपानी मन्त्रालय अनि WUC उपभोक्ता समिति, स्थानीय तह लगायत प्राविधिक राखिदिएला, सम्बन्धित प्राविधिक राखिदिएला। अब यसको चाहिँ यो सबै के त मिलेर अनुगमन गर्ने हो। यसको अनुगमन चाहिँ ड्युरेसन कति हुन्छ भन्नुहुन्छ भने 1 देखि 2 वर्षको अन्तरालमा यसलाई के त अनुगमन गरिन्छ। यो कुराहरू नियमावलीमा पाउनुहुन्छ साथीहरू है। यो चाहिँ खानेपानी तथा सरसफाइ नियमावली 2081 छ, यो कुराहरू यसमा पाउनुहुन्छ। यो कुराहरू यसमा चाहिँ हेर्नुभयो भने तपाईँले सबै कुरा क्लियर गरिदिएको छ है। 1 देखि 2 वर्ष यसको चाहिँ। 40मा छ, राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसार पानीमा आर्सेनिकको मात्रा कति लिमिट राखेको छ? लिमिट कति छ त? आर्सेनिक चाहिँ कति भएसम्म ल ठिक छ भनेर सिफारिस गरेको छ त है। यो खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसार जस्तो हाम्रो 28वटा पारामिटर्सहरू छन् राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसार। यो 28वटा पारामिटर्समा चाहिँ अनिवार्य गर्नुपर्ने पारामिटर्सहरू हाम्रो चाहिँ के त 19वटा छन्।
19वटा। अनि हाम्रो चाहिँ थप जोखिमको सन्दर्भमा गर्नुपर्ने पारामिटर्सहरू छन् हाम्रो, सबै गरेर हाम्रो त 28वटा पारामिटर्सहरू छ। अब जस्तो 28वटा पारामिटर्समा चाहिँ जस्तो हाम्रो यहाँ के सोधिएको छ, आर्सेनिकको सोधिएको छ। आर्सेनिक चाहिँ कति राख्न मिल्छ, कति भयो भने ल ठिक छ, पानी ठिक छ, पानीको गुणस्तर ठिक छ भन्न चाहिँ भनेर सिफारिस गरिएको छ त, कति लिमिट छ त्यसको चाहिँ। यो एल हो साथीहरू, सी भएको हुन्छ, एल हुनुपर्छ यसमा चाहिँ है। एमजी पर लिटर हुन्छ, mg per litre 0.10 mg per litre, 0.05 mg per litre, 0.1देखि 0.2 mg per litre र 0.10 F point हुन्छ यहाँनिर, 0.10, 0.10देखि 0.50 mg per litre भनेको छ। यसको चाहिँ राइट एन्सर के हुन्छ? आर्सेनिक कति हुनुपर्छ पानीमा भनेको छ खानेपानी गुणस्तर मापदण्ड 2079 अनुसार। यो चाहिँ राइट एन्सर बी हुन्छ, 0.05 mg per litre हुनपर्छ भनिएको छ। योभन्दा बढी हुन हुँदैन भनिएको छ आर्सेनिक खानेपानीमा। 41मा भनिएको छ, a thick floating layer on a surface of a septic tank is called भनेको छ है। यस स्लज, स्कम, ग्रिस र स्किम। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको चाहिँ कमेन्ट गर्नु होला राइट एन्सर यसको चाहिँ है। सेप्टिक ट्याङ्कमा बाक्लो एउटा लेयर हुन्छ हैन, त्यो जुन अब सर्फेसमा, सेप्टिक ट्याङ्कको सर्फेसमा बसेको हुन्छ। त्यो चाहिँ के हो त्यसको नाम? सेप्टिक ट्याङ्कमा बसेको जुन तैरिएर रहेको जुन लेयर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? स्लज भनिन्छ कि स्कम भनिन्छ कि ग्रिस भनिन्छ कि स्किम भनिन्छ? यसको कमेन्ट गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको चाहिँ के त स्कम भन्छ है, स्कम के त तैरिएर रहेको हुन्छ लेयर बनेर। अब चाहिँ यसको चाहिँ राइट एन्सर के हाम्रो चाहिँ राइट एन्सर बी भयो। अनि अब 42मा छ, आधुनिक शौचालयको स्ट्यान्डर्ड साइज कति राख्नुपर्ने व्यवस्था छ भनेको साथीहरू है। स्ट्यान्डर्ड साइज कति हुन्छ त आधुनिक शौचालयको? यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नु साथीहरू है, यसको कमेन्ट गर्नु। यसको के हुन्छ? यो त एकदमै नयाँ क्वेसन हो, महत्त्वपूर्ण क्वेसन हो यो चाहिँ है। यो अबको इक्जाममा चाहिँ एकदमै सोध्न सक्ने क्वेसन हो, यसलाई चाहिँ एन्सर दिनु होला। यसको चाहिँ यसको आधुनिक शौचालयको स्ट्यान्डर्ड साइज कति राख्नुपर्ने व्यवस्था छ भने 2 बाई 1 मिटर, के 2 इन्टु 1 मिटर, 1.5 इन्टु के 2.4 metre, 1.5 into 2.6 metre, 1.5 into 3 metre भनेको छ। यसको चाहिँ अब स्ट्यान्डर्ड है, मापदण्ड अनुसार चाहिँ स्ट्यान्डर्ड साइज कति हुनुपर्छ? यो कसैले स्ट्यान्डर्ड साइज भनेको कसैले यति गर्छु उति गर्छु भनेर चाहिँ मिल्दैन, यो चाहिँ स्ट्यान्डर्ड हुन्छ, त्यही स्ट्यान्डर्ड अनुसार नै बनाउनुपर्छ आधुनिक शौचालयको। अब यसको चाहिँ कति हुन्छ त्यसको साइज मिटरमा सोधिएको छ यहाँ, ल कमेन्ट गर्नु साथीहरू। यसको चाहिँ राइट एन्सर बी हुन्छ साथीहरू। यो मापदण्ड अनुसार चाहिँ आधुनिक शौचालयको मापदण्ड अनुसार सब शौचालय निर्माणको एउटा मापदण्ड 2081 पनि, 2080 पनि छ हैन। त्यो मापदण्ड शौचालय निर्माण गर्ने मापदण्ड हेर्नुभयो भने त्यहाँ चाहिँ आधुनिक शौचालयको स्ट्यान्डर्ड साइज दिएको छ। अब त्यो कुराहरू यहाँ हेर्नुपर्ने हुन्छ हामीहरूले होइन। त्यो भएर यसको राइट एन्सर के हुन्छ त बी हुन्छ, 1.5 मिटर इन्टु 2.4 मिटर यसको चाहिँ एन्सर राइट हुन्छ। यतिको मापदण्ड राखेको छ। कहिलेकाहीँ फिटमा सोधिन्छ, फिटमा सोध्यो भने हाम्रो चाहिँ कति हुन्छ त 5 फिट इन्टु 8 फिट हुन्छ। यसको ठ्याक्कै हिसाब गर्दाखेरि चाहिँ कति आउँछ भन्नुहुन्छ भने हिसाब गर्नुभयो भने जस्तो 1 मिटर बराबर हाम्रो कति हुन्छ त, यदि फिटमा सोध्यो भने त्यो बेला हजुरहरूले क्यालकुलेसन गर्न सक्नुपर्ने हुन्छ। 1 मिटर बराबर हाम्रो चाहिँ के त 3.28 फिट हुन्छ। त्यसैले हामीले मल्टिप्लाई गर्ने हो होइन। त्यसैले मल्टिप्लाई गऱ्यो भने ठ्याक्कै कति आउँछ त 4.92 आउँछ अनि 7.87 आउँछ। अब त्यस्तो अब त्यति आउँछ, त्यसलाई हामीले लेख्न चाहिँ कति मिल्छ भन्नुहुन्छ भने 5 इन्टु के त 8 फिट हुन्छ। फिटमा सोध्यो भने यसरी सोध्छ, मिटरमा सोध्यो भने यसरी सोध्छ। यसको राइट एन्सर चाहिँ बी हुन्छ है। 43मा छ, when was Nepal declared an open defecation free nation भनेको छ। नेपाललाई कहिले खुला दिशा मुक्त क्षेत्र घोषणा गरेको हो भनिएको छ।
है? 30 सेप्टेम्बर 2019 एडी, 13 सेप्टेम्बर 2019 एडी, 19 नोभेम्बर 2019 एडी र नन अफ the above भनेको छ। नेपाललाई खुला दिशा मुक्त क्षेत्र कहिले घोषणा गरिएको हो है? अब सोध्ला नेपाललाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने प्रधानमन्त्री को हुन् भनेर सोध्ला। यहाँ कहिले चाहिँ घोषणा गरिएको भनेर सोधिएको छ है। यसको कमेन्ट गर्नु साथीहरू। यसको चाहिँ कहिलेकाहीँ नेपालीमा सोधिन्छ, यसको कहिलेकाहीँ नेपालीमा सोधिन्छ, कहिलेकाहीँ अङ्ग्रेजीमा सोधिन्छ। नेपालीमा सोध्यो भने पुरै नेपालीमा लेखिदिन्छ, अङ्ग्रेजीमा सोध्यो भने तलको अङ्ग्रेजीमा लेखिदिन्छ। यसको चाहिँ राइट एन्सर के त ए हुन्छ, 30 सेप्टेम्बर 2019 हुन्छ है। अर्को चाहिँ हाम्रो 44मा छ, फोहोर पानी पठाउन प्रयोग गरिने पाइपलाई डट डट भनिन्छ भनेको। के भनिन्छ त फोहोर पानी पठाउने पाइपलाई? Soil pipe, waste pipe, sewage र अल अफ the above. यसको कमेन्ट गर्नुहोस् साथीहरू, यसको चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। यसको राइट एन्सर के हुन्छ 44को? सोइल पाइप हो कि फोहोर पानी कुन पाइपमा हामीले पठाउँछौँ? वेस्ट पाइप हो कि सेवेज हो कि होइन अल अफ the above. हाम्रो चाहिँ सोइल पाइप भनेको चाहिँ के त दिशा बगाउनको लागि हो। दिशा पिसाब बगाउनको लागि के त सोइल पाइप प्रयोग हुन्छ, जो हाम्रो के त 100 mm भन्दा बढीको हुन्छ है। अनि हाम्रो चाहिँ फोहोर पानी बगाउनको लागि भनेपछि वेस्ट पाइप हुन्छ है। यो सिवेज भनेको चाहिँ पाइप होइन, यो चाहिँ वेस्ट पाइपभित्र बग्ने पदार्थलाई के भनिन्छ? सेवेज भनिन्छ है। सेवेज वाटर भन्ने हुन्छ नि, सेवर वाटर भन्ने हुन्छ नि, यो चाहिँ वेस्ट पाइपभित्र बग्दछ। त्यो भएर यसको चाहिँ राइट एन्सर के हुन्छ त? यो बी राइट एन्सर हुन्छ। यसो यो कुरामा कन्फ्युज नहुनु होला। अब चाहिँ 45मा छ, the minimum function of a manhole that sewer line भनेको छ। अब जस्तो inspection of sewer, cleaning of sewer, joining different type of sewer, joining within different sewer size भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? जुन हामीले जुन ड्रेनमा, नालीमा या सेवर लाइनमा म्यानहोल हामीले किन प्रयोग गर्छौँ, त्यसको फङ्सन के हो? यहाँ तलको मध्ये चाहिँ म्यानहोलको फङ्सन के हो भनेर भनेको छ। के हुनसक्छ यसको फङ्सन? कमेन्ट गर्नुहोस्। यसको चाहिँ right answer cleaning of sewer हुन्छ। मेन फङ्सन भनेको यसको के हो त? यसले नालीलाई सफा गर्ने है। म्यानहोलको काम चाहिँ मेन नालीलाई सफा गर्नको लागि, त्यो पर्पजको लागि बनाइएको हुन्छ। अर्को छ, आरसिसी होम पाइप जोड्न कुन जोइन्ट उपयुक्त हुन्छ भनेको छ। आरसिसी होम पाइप जोड्नको लागि हाम्रो कुन जोइन्ट उपयुक्त हुन्छ त? सोल्भेन्ट सिमेन्ट हो कि कोलार जोइन्ट हो कि बट वेल्डिङ जोइन्ट हो कि थ्रेड जोइन्ट हो कि कुन जोइन्ट हुन्छ साथीहरू? यसको चाहिँ कमेन्ट गर्नु होला। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ सोल्भेन्ट सिमेन्ट हामीले पिभिसी पाइपमा प्रयोग गर्छौँ हैन, पिभिसीमा, युपिभिसीमा। अनि अर्को चाहिँ हाम्रो यो कोलार जोइन्ट भनेको हामीले के त होम पाइपमा हामीले प्रयोग गर्छौँ। कोलार रिङ भन्ने पनि हुन्छ, रिङ हुन्छ। थ्रेड जोइन्ट भनेको जिआई पाइपमा हुन्छ। बट वेल्डिङ भनेको चाहिँ के त एचडिपी पाइपमा हुन्छ है। यी जोइन्टहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। एउटा खा.पा.स.टे भइसकेपछि अब भोलि चाहिँ खाने काम गर्ने बेलामा चाहिँ यी कुराहरू आवश्यकता पर्छन्, कुन जोइन्ट गर्नुपर्छ भनेर। यसको चाहिँ कोलार रिङ हुन्छ है, कोलार जोइन्ट हुन्छ। 47मा छ, दिगो विकास लक्ष्यको सार्वजनिक डाटा अनुसार नेपालमा आधारभूत खानेपानीको पहुँच कति प्रतिशत जनतामा पुगेको देखिन्छ भनेको छ। 90%, 94%, 95%, 100%। आधारभूत खानेपानी है, आधारभूत खानेपानीको पहुँच कति पहुँच छ त, जनतालाई कति पर्सेन्ट पहुँच पुगेको छ त, कति पर्सेन्ट जनतालाई पहुँच पुगेको छ आधारभूत खानेपानी, जो नेपालको भन्नाले जस्तो मन्त्रालयको डाटा अनुसार होइन कि दिगो विकासको लक्ष्य अनुसार है, दिगो विकासको लक्ष्यले चाहिँ सार्वजनिक गरेको डाटा अनुसार नेपालमा आधारभूत स्तरको खानेपानीको पहुँच कति प्रतिशत पुगेको छ भनिन्छ। यसको चाहिँ कति पर्सेन्ट हुन्छ त साथीहरू, यसको चाहिँ कमेन्ट गर्नुहोस्। मन्त्रालयको डाटा अनुसार चाहिँ हाम्रो 95% र सरसफाइ 100% छ।
दिगो विकासको लक्ष्य अनुसारको कति हुन्छ त साथीहरू? यही 95% हुन्छ कि 100% हुन्छ कि कति हुन्छ है? हामीले सबै कुरा हेर्नुपर्छ। दिगो विकासको लक्ष्यको डाटा पनि हेर्नुपर्छ, खानेपानी मन्त्रालयको डाटा पनि हेर्नुपर्छ हैन, अन्य सङ्घ संस्थाहरूको डाटाहरू पनि हेर्नुपर्छ। इन्टरनेसनल अब के अरे एनजिओहरू हुन्छ, एनजिओहरूले पनि वासमा काम गरिरहेको छ नेपालमा, उनीहरूको डाटा पनि हेर्नुपर्छ। तर आधिकारिक डाटा चाहिँ हाम्रो चाहिँ अब मन्त्रालयकै डाटा मानिन्छ, तर सबैको फरक फरक डाटाहरू हुन्छ। तर दिगो विकास लक्ष्य अनुसार हेर्नुभयो भने यसको चाहिँ के त 94% चाहिँ आधारभूत स्तरको खानेपानीको पहुँच नेपालमा पुगेको छ। 100% चाहिँ सरसफाइ है। दिगो विकासको लक्ष्य अनुसार सरसफाइ भन्यो भने 100% नै हुन्छ। र खानेपानीको पहुँच, आधारभूत स्तरको खानेपानीको पहुँच भन्यो भने के त यो 94% छ। डाटा हेर्नुभयो भने थाहा हुन्छ। 48मा छ, मर्मत सम्भार कोषको परिचालन गर्नको लागि समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर भनेको। पालिका अध्यक्ष, वडा अध्यक्ष, उपभोक्ता समिति अध्यक्ष र मर्मत सम्भार कार्यकर्ता। जुन एउटा मर्मत सम्भार कोष हुन्छ हैन, त्यो एउटा मर्मत सम्भार कोषको अब त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, धेरै कुरा गहिराइमा जानुपर्छ यो कुराहरू। एउटा खा.पा.स.टे भइसकेपछि हैन, कुनै पनि आयोजनाको चाहिँ निर्माण गरे पश्चात चाहिँ उसलाई डिजाइन अवधिसम्म पुग्नको लागि, उसलाई प्रयोगमा ल्याउनको लागि या सञ्चालनमा ल्याउनको लागि त्यो संरचना ड्यामेज नहोस्, उसले चाहिँ सेवा दिइरहोस् भन्ने उद्देश्यको लागि चाहिँ हाम्रो के त मर्मत सम्भार गरिन्छ। त्यसलाई मर्मत सम्भार गर्नको लागि एउटा मर्मत सम्भार कोष चाहिन्छ। मर्मत सम्भार गर्नको लागि पैसा चाहिन्छ, पैसा चाहिँ कलेक्सन गर्नलाई एउटा कोष चाहिन्छ। त्यो कोष परिचालन गर्नको लागि अरे कर्णाली प्रदेशको चाहिँ सिलेबसमा समथिङ 2.6मा छ, 2.6 को 1मा छ। कोषको परिचालनको लागि कोषको परिचालन कसरी गरिन्छ भनेर चाहिँ राखिएको छ त्यहाँ चाहिँ। यो कुराहरू पढ्नुभयो भने, पढिसक्नु भएको छ भनेपछि कोषको परिचालन गर्नको लागि एउटा समिति गठन हुन्छ। समिति गठन भइसकेपछि त्यसपछि खाता सञ्चालन गरिन्छ हैन। खाता सञ्चालन गर्दाखेरि समिति गठन यस्तो हुन्छ साथीहरू, समिति गठन चाहिँ प्रत्येक गाउँपालिकाको हैन मर्मत सम्भार कोषको एउटा छुट्टै यही छ, गाउँपालिकाले नै सार्वजनिक गरेको छ। प्रत्येक गाउँपालिकाको फरक फरक हुन्छ उसको चाहिँ डाटाहरू, जति पनि समिति बनाउन सक्यो उसले चाहिँ जतिजना पनि, र सिग्नेचर चाहिँ दुईजनाको मात्रै हस्ताक्षर चल्ने गरेर खाता सञ्चालन गरिन्छ। अनि त्यो खातामा आउने पैसा भनेको चाहिँ अब जस्तो गाउँपालिकाले चाहिँ उठाएको जस्तो कोषको लागि जम्मा गरेको रकम, जुन सभाबाट विनियोजित रकम हैन, अनि या जुन खानेपानी महसुल, यो अन्य रकमहरू त्यो कोषमा जम्मा हुन्छ। अनि त्यो कोषमा जम्मा भइसकेपछि अनि परिचालन के केमा गरिन्छ त भन्नुहुन्छ भने अब जस्तो मर्मत सम्भार गर्दाखेरि चाहिँ हामीले संरचनाको चाहिँ कार्यविधि बनाउँछौँ। त्यो कार्यविधिमा चाहिँ जुन ऱ्याङ्किङमा राख्छौँ हामी संरचनाको, जुन ड्यामेज भएको संरचनाको, त्यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू के बुझ्नुपर्छ भन्नुहुन्छ भने जुन सबैभन्दा कुन फर्स्ट ऱ्याङ्कमा कुन संरचनाहरू छ त्यसलाई निर्माण कसरी गर्ने, अब त्यसलाई पुनर्निर्माण कसरी गर्ने, सम्भार मर्मत कसरी गर्ने हो, त्यो आधारमा चाहिँ हामीले कोष परिचालन गर्छौँ। त्यो हो। अनि परिचालन गर्नको लागि समितिको अध्यक्ष को हुन्छ भनेर मात्रै सोधेको छ यहाँ। त्यसको समितिको अध्यक्ष के त पालिकाको अध्यक्ष हुन्छ। तपाईँले यो कुराहरू मर्मत सम्भार कोषको परिचालन ऐन भन्ने छ है, ऐन छ, स्थानीय तहको छ, त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो पालिका अध्यक्ष भेट्नुहुन्छ है। यसको समितिको अध्यक्ष चाहिँ संयोजक पालिकाको अध्यक्ष नै हुने व्यवस्था छ। 49मा छ, प्रदेश निजामती सेवा नियमावली 2080 अनुसार कर्णाली प्रदेश निजामती सेवाको गठनमा कुन सेवा पर्दैन भनेको छ। प्रदेश प्रशासन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश न्याय सेवा, प्रदेश कानुन सेवा, कुन सेवा पर्दैन त साथीहरू? यसको चाहिँ कमेन्ट गर्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन। अब कर्णाली प्रदेशमा 7 गते इक्जाम दिन जाँदै हुनुहुन्छ भने यो कुरालाई चाहिँ के त याद गरेर ध्यानमा राखेर जानुपर्ने हुन्छ। कुन हुन्छ साथीहरू यसको चाहिँ? यो निजामती सेवा ऐन र नियमावली चाहिँ पढेर जानुपर्छ, सिलेबसमा नै राखेको छ होइन कर्णाली प्रदेशको। यसको चाहिँ नपर्ने यो प्रशासन सेवा पनि छ, प्रदेश शिक्षा सेवा पनि छ होइन, प्रदेश न्याय सेवा पनि छ, प्रदेश कानुन सेवा चाहिँ यो के त छैन। त्यो भएको हुनाले यसको चाहिँ राइट एन्सर के हुन्छ त यो प्रदेश कानुन सेवा पर्दैन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। यसको राइट एन्सर बी हुन्छ। 50मा छ, भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन भनेको छ है। यो क्वेसन बुझ्नुपर्छ, यो नयाँ हो, अहिले जुन संशोधन भएको छ भ्रष्टाचार निवारण ऐनको चाहिँ, भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 कहिले प्रमाणित भएको हो भनेर भनेको छ। कहिले प्रमाणीकरण भयो त साथीहरू? 2081 12 3 गते, 2081 11 3 गते, 2081 10 2 गते, 2081 10 3 गते। कहिले हाम्रो चाहिँ प्रमाणीकरण भएको थियो त? अनि भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 प्रमाणीकरण कहिले भएको थियो भनेर सोधिएको छ। यो कर्णाली प्रदेश लोकसेवा आयोगले चाहिँ खा.पा.स.टेमा चाहिँ भ्रष्टाचार निवारण ऐन पनि राखेको छ। त्यो भएर यी कुराहरू नयाँ कुराहरू पनि याद गरेर जानुपर्ने देखिन्छ। त्यो भएर चाहिँ यसको चाहिँ प्रमाणीकरण 2081 प्रमाणीकरण कहिले भएको थियो त? 2081 12 महिना 3 गते प्रमाणीकरण भएको थियो है साथीहरू। ल, यसमा चाहिँ केही कन्फ्युज कुराहरू छन् भने कमेन्ट गर्नुहोला है। खा.पा.स.टेको चाहिँ निखिल मल्टिपल सर्भिसमा चाहिँ खा.पा.स.टेको पनि अब क्लास सङ्घ प्रदेश स्थानीय तहको या विभिन्न सङ्घ संस्थाहरूको क्लास हुँदैछ। यो साउनबाट लिन चाहने साथीहरूले चाहिँ आउनुहोला। फिजिकल अनलाइन क्लास भइरहेको छ सधैँ। ल साथी हो, आजको यति नै हो खा.पा.स.टेको चाहिँ कर्णाली प्रदेशमा सोधिएको क्वेसनहरू। यसमा नबुझेको कुराहरू के छ भने भन्नुहोला है।